अनि ठुल्ठुलो प्लान्ट भन्दा नि म चाहिँ त्यहाँ चाहिँ अलिक सानो राखेर अब सहयोग त म एकदम गर्ने मन छ। तर अब हामीले दिन चाहेको फुलहरू रोपिदिनु भयो भने चाहिँ अब त्यहाँ फेरि तपाईँहरूले आफ्नै उसमा रोपिराख्नु भएको छ होइन, त्यही भएर क्या अप्ठ्यारो।
करिब भनेपछि 11 कति?
10,500, 11,500को डिस्काउन्ट गरेर होइन दाजु? डिस्काउन्ट ए होइन, टोटल गर्दाखेरि त झन्डै 13-14 हजार जतिको होला नि होइन?
11,000।
तर डिस्काउन्ट गरेर हो नि त।
तपाईँहरूले लास्टै दिएको 11,350 मात्रै परेको छ।
डिस्काउन्ट अलरेडी राखिदिनु भयो। ल, हामी फुल लिने काममा गइरहेको छु वान एम नर्सरी
त्यसमा पनि तपाईँहरूलाई ठिकै गाह्रो भयो त।
दाजुले पहिला माथि उसमा पनि दिनुभएको छ, के अरे माथि हाम्रो गेटमा।
गेटमा। त्यो चाहिँ महँगै।
अझै पनि अब होइन, फुलहरू भए पनि त दिइहालिन्छ, तर अझै कस्तो भने त्यहाँ चाहिँ अब हामीले भने जस्तो हुँदैन नि त। त्यहाँ त अब उहाँहरूले कस्तो सोच्नु भएको छ त्यो अनुसारको फुलहरू त्यहाँ रोप्नुपर्ने हुन्छ।
13-14 हजारको फुल चाहिँ डिस्काउन्ट गरेर 10,500मा दिनुभएको छ उहाँले। उहाँको पनि श्रमदान भइरहेछ।
श्रम संस्कृति पार्कमा रोप्ने।
धन्यवाद दाजु, फेरि फेरि पनि सहयोग गर्नुहुने अरे अब।
हस् हस्, धन्यवाद। फुलहरू अब अरू पुगेन भने त भन्नु न, त्यहाँ अलिअलि बगानबेली, तर मसँग चाहिँ चित्राको चाहिँ धेरै छ अहिले होइन, अनि मसिनो मसिनो दिन सकिन्छ।
त्यही त नि ल।
ल हुन्छ, thank you, यति पनि घटाइदिनु भयो।
उहाँको नर्सरी 1M nursery है नाम चाहिँ। दाजुको नाम त के पो?
मेरो गौरव।
गौरव।
हजुर,
गौरव लिम्बू, 1M nursery. Dharan कति भयो दाजु?
धरान 8 पऱ्यो।
धरान 8,
हजुर,
यो के पो माथि यो भवन त?
सभागृह,
ए, सभागृहकी मुनि ठ्याक्कै
सभागृह। सभागृहदेखि मुनि।
सभागृहमा पनि भन्छ।
बिचको बाटोबाट तल झर्ने सर झरेपछि
यहाँ चाहिँ अरू यो चाहिँ अलिक भित्रपट्टि अनि आफ्नै घरमा भएको कारणले गर्दा चाहिँ धेरै धेरै मिलाएर दिनुभएको छ है। हामीले अरू ठाउँ 1000 रुपियाँ पर्ने यहाँनिर 700 600सम्म लिएका छौँ।
बबाल छ।
दाजु राख्नु पऱ्यो नि त कुरा त अब रियल त होइन।
ए।
आज चाहिँ हामी मङ्गलबारे चोकमा छौँ है। यहाँनिर शिव नानाकोमा नर्सरीमा गएर चाहिँ हामी फुल लिएर आउने, माथि आरा धरानमा लगेर चाहिँ फुल रोप्ने गमलामा भनेर भोलि न्यु है। त्यही भएर आज हामी फुल लिनलाई मङ्गलबारी चोकमा आउँ।
आउनु।
शिव नाना पनि ठिक्क आउनुभयो, हामी उहाँको नर्सरी जाँदैछौँ है त। लु मिना नाना पनि आइपुग्नु भयो। अब मिना नाना हामी सँगसँगै भएर चाहिँ फुल हेर्ने, त्यसपछि लगेर रोप्ने। हाम्रो आधी फुल चाहिँ गइसकेको छ, आधी फुल यहाँ शिव नानाकोबाट लाने। सेवा नाना, ए लु welcome छ पहिलोचोटि हाम्रो रोजन आर्ट भ्लगमा। तपाईँ त आउनु भएको थिएन नि त।
सबैले के अरे सब्सक्राइब गरिदिनु होला भन्दै होइन।
ल आउनु, अब यहाँ तल जाउँ अन्त। लु अहिले चाहिँ यहाँ रहेछ है नाना, हामी ठ्याक्कै यहाँ आइपुगेको, यहीँ आएर सोधेको उहाँलाई के। रोजन सर चाहिँ फुल हेर्नु थाल्नु भयो है त अब।
यहाँ डल्लै थियो नि त। यहाँ यो छ क्या एउटा ठुलो।
ए यो पनि अनि फेरि तल पसेको होला नि त नाना, तल जरा तल गएको छैन यसको निकालेर।
यो घोगा यो हजुर जरालाई उयो गरेर लाँदा हुन्छ। यो यस्तो राम्रो, यो सबैभन्दा राम्रो। मैले कतिले किन्नु न के अरे यो उसमा चाहिँ कटिङ गरेर उयो गर्नु पऱ्यो भनेर मैले ननिकालेको पो त। यो कस्तो राम्रो छ यो। यो चाहिँ यहाँदेखि फुलेपछि यो घोगाई घोगा फुल्छ, त्यही भएर मैले कटिङहरू पनि नगरेको क्या। अनि एकचोटि पछि चाहिँ यो गर्नु पऱ्यो भनेर।
फुल त राम्रो छ, जरा गएछ क्या तल।
माथि पनि साइज त छ तर सानो सानो छ।
अलिक दिनमा अलिक रेनी सिजन भएछ अनि काटेर।
ल अब चाहिँ हामी कल्याण चोक शिव नानाको घरमा जाँदैछौँ है त। यहाँ पनि रहेछ उहाँको एउटा पहिला राखेको, अहिले चाहिँ घरमै राख्नु भएको रहेछ। ठ्याक्कै यो मङ्गलबारे चोक, त्यसदेखि कल्याण चोकमा चाहिँ उहाँको घर, त्यसैमा रहेछ नर्सरी अहिले। शिव नाना र हाम्रो मिना नाना जाँदै हुनुहुन्छ। हामी चाहिँ शिव नानाको घर जाँदैछौँ। कल्याण चोकदेखि अलिकति मासतिर अनि यता अलिकति भित्रपट्टि रहेछ है नानाको।
लिम्बुनीहरूको फेरि एकहोरेहरू छन् कि
ल शिव नानाको घर आइपुग्यौँ।
ठुलो रहेछ त एउटा। त्यो त खोजेको दुई भइसकेपछि।
यो त अनि 3 वर्ष यो हो क्या।
होइन बाब,
खै खै भिडियो बनाउने त हेर्नु न। ल भिडियो बनाउनु हाम्रो अन्यायको विरोधी शिव नानाले हेर्नुहोस् त।
ल आमामा फुल त
आमामा नर्सरीको नाम के? यस्तो घरमा बस्दा कस्तो आनन्द आउँछ होला।
ल फुलै फुलको घर, प्लान्ट नै प्लान्टको घर हाम्रो शिव नाना, अन्यायको
त्यहीँबाट
बिरामी पनि ठिक भयो।
विरोधी शिव नानाको घरमा आज हामी आइपुग्यौँ।
यहाँ।
जाँगरले बनाउने हो नि त देश त, होइन? होइन शिव भन्ने शिव भन्ने।
नमस्ते। ह्याप्पी बर्थडे टु you.
अनि कसरी बर्थडे चाहिँ?
कस्तो नाम सेवा गरेको अरू नै
ए
ठिक छ ठिक छ, ले ले भाग्यमानी ल।
होइन अहिले सरी।
सेवा भुइँसरी सेवा छोरी हुन्छ हुन्छ त्यही भएर भाग्यमानी।
तपाईँ यहाँ त सरेको भर्खरै हुनु त।
तिम्रो नाम के हो?
हजुर, यता सरेको भर्खर।
खुसीला। शिव नानाको छोरी?
ए फुल चाहिँ सारेको नर्सरी चाहिँ भर्खर।
नाना
हजुर,
अँ ए
तपाईँको छोरी उहाँ?
मेरो छोरी
आमै नि।
ऊ चाहिँ तलको नर्स, ऊ चाहिँ अस्ति बेचे उसमा मेलामा जति बेचे अनि उब्रेको त सबै यहाँ लिएर राखेको क्या मैले तल नर्स तल चाहिँ त्यो कबाडीले मागेको मागेको गऱ्यो।
अँ ए अँ
अनि आफै पनि अब भ्याउँदिनँ, अब म त एक्लै गर्छु नि त,
अन्त
अन्त नि
म त स्ट्यान्ड
ए
आमा
राख्दिनँ नि त। मिना हिजो यो स्ट्यान्ड अझै तलै थियो, हिजो लिएर यहाँ सजाएको, यो अघिको ठाउँमै थियो।
त्यही अघिको ठाउँमा
अझै कति छ नि त्यो मेरो पछाडिपट्टि फुल पनि छ, उहरू पनि स्ट्यान्ड पनि छ।
होइन। यो त
मेरो चाहिँ इन्डोर मात्रै हो क्या, म चाहिँ इन्डोर मात्रै।
अँ इन्डोर प्लान्ट
इन्डोर प्लान्टहरू राम्रो राम्रो छ है।
म चाहिँ फुल्नेमा चाहिँ फेरि एकदम एकदम क्वालिटीवाला मात्रै मनपर्छ मैले, खालि अनि इन्डोर मनपर्छ क्या मलाई चाहिँ।
अँ यो सबै महँगो महँगो प्लान्टहरू कस्तो मजाले राम्रो पनि छ यिनीहरू, कस्तो राम्रो छ कि यिनीहरू।
मेरोमा त महँगो महँगो प्लान्ट मात्रै छ। हजुर, यो फाइट भयो, यो भारू 8000मा लिएको मैले यत्रो 3 बोटको पहिला।
अन्त है
हामी चारजनाले लु बस्नु न त्यो चिसो खाना
लु मिना नाना पनि आइपुग्नु भयो। अब मिना नाना हामी सँगसँगै भएर चाहिँ
पूजा गर्नुलाई क्या, मेरो बहिनी पूजा गर्छ भने।
शिव नानाबाट चाहिँ हामीले यो कतिवटा त्यो बाहिर फुलेको त्यो फुल र यो 7वटा पिस चाहिँ हामीले यहाँबाट पनि नानाले मिलाएर 5000मा दिनुभएको छ।
1 2 3 4 5 6।
तल हामीले तल र यहाँको गरी
ल अब के गर्नु, अब उसको लागि हो डोनेसन गर्ने मान्छेको हाम्रै उसको लागि हो, एउटा पनि थपिदिएँ मैले।
लु नानाले दुईवटा थपिदिइसक्नुभयो है। लु धन्यवाद नाना, तपाईँलाई धेरै धेरै धन्यवाद नाना। माथि हाम्रो फुल रोप्दैछौँ, भोलि अब न्यु इयर हो नि त।
अनि आउने ऊ अहिले नै बहिनी जाउँ भनेर भन्दै हुनुहुन्छ, आफ्नै ठाउँ हराभरा बनाउनु।
अनि ल अब जाने, अनि हामी गएर रोप्ने हो नि त। ल मिना नाना, शिव नाना, अब जाने हामी माथि फुल रोप्नलाई। ल यो 7-8वटा पिस आयो है हाम्रो, 9वटा पो भयो कि।
हजुर,
ए रोजन सरले अघि काम बिगार्नु
मान्छे आएको
अहिले गएको ए
भयो है यो फुल त्यहाँ मऱ्यो भने त्यहाँ किनेर राखिदिनु नि।
5000 उकेले बढाए।
नाना आउनु त।
फुल टेम्पोमा लाएर अब हामी माथि रोप्नेछौँ।
जाने।
हामी ल जाउँ न। हामी जाँदैछौँ। हामी जाँदैछौँ। बिचरा मेरो छोरी हेर न कति माया लाग्दो, जहाँ लगे पनि जान्छ। हामी यसरी हिँड्छौँ, हामी यसरी काम गर्छौँ साथी। हाँसेको कि रुको? हामी कहाँ गएको छोरी? आरा धरान फुल रोप्नु गएको है हामी है, हाम्रो गमलामा होइन। हाम्रो यात्रा, हाम्रो काम। हामी मार्ट पस्यौँ।
चिसो चिसो छ।
हाम्रो साथीभाइलाई चिसो खानु मन लाग्यो रे, चिसो लगेर जाने।
दिएको छ हाम्रो स्कुलमा। यस्तो फुल छ होइन।
फुल किनेर ल्याइसक्यौँ,
सानो भयो, सानोमा पो पानी सुस्काएको भनेर भाइ, यो त्यसमा पर्दैन क्या, पर्दैन।
अब फुल रोप्नलाई रेडी। यो चाहिँ ढुङ्गा, यसरी चाहिँ ढुङ्गा राख्नुपर्छ मुनि होइन, पानी तल सोसिएर जानलाई। अनि त्यसपछि माटो राख्नुपर्छ। यसरी माटो लाउँदै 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 यति ठुलो छ नि त, यति अग्लो छ नि त यहाँसम्म। पछि ठुलो ठुलो झाङ बनाउनलाई चाहिँ यत्रो। के गर्दैछ रिमा नानासँग? मेरो छोरीले के गर्दैछ? श्रम पार्कमा घुम्न आउनेहरूको रहर। यो मकै कसले खाएको होला? बाँदरले खाएको कि मुसाले खाएको कि बाँदरले खाएको?
त्यो मुनिको चाहिँ माइकल्सको है।
यो पवित्र नर्सरीबाट आएको होइन बाबा?
यो
पर पिस 1000 रुपियाँ गोटा। यो र यो चाहिँ पवित्र नर्सरीबाट 2 पिस। माइकल ईश्वर सरको रे यो। ल
ऊ उम्रेबुङ भाइ, हाम्रो भाइले।
होइन, भिडियो फोटो आउनु माथि ऊ चाहिँ आउनु पर्यो।
मतलब पोटेन पार्कको ल्यान्डस्केपबाट खिच्दिनु।
जे गर्दा राम्रो आउँछ
माथिको आउने गरी खिचिदिनु अलिक पराएर।
म पछाडि आउँछु कि म देखिहाल्छु नि।
फोटो खिच्ने कार्यक्रम भइरहेछ है। उहाँहरू चाहिँ कहाँदेखि आउनुभएको नि, रोशन सरलाई देखेर लु फोटो खिच्छौँ अरे। अनि सबैजना भेला भएर
यहाँ भयो अब यति मात्र।
धेरै नलाउनु।
ल यो चाहिँ माइकल ईश्वर परियार ज्यूको
माइकल ईश्वर परियारज्यूको
गमला।
गमला, यसमा अब फुल रोप्ने।
धरानमा त त्यस्तो उहाँ नपढ्ने त कामै भन्दैन।
यो पनि माइकल ईश्वर परियार सरको।
दिदी म अलिकति खन्छु है मुनि।
मैले खनेको छु, यसले खनेको छु मैले कोट्टा।
हो र?
ए दर ए हुन्छ।
यहाँमा सबैको एउटा सानो भिडियो बनाइदिनु।
भाउजूको यो माथि।
फुल रोप्ने कार्यक्रम हुँदैछ हाम्रो। आज चाहिँ 2080 सालको एकदम अन्तिम दिन, चैतको 30 गते। भोलिदेखि चाहिँ नयाँ वर्ष 81को, त्यही भएर चाहिँ फुल रोप्ने कार्यक्रम भइरहेको छ। आज लास्ट डे, 2080लाई सम्झिँदै हामी बिदा गर्दैछौँ।
यिनीहरूलाई त जस्तै भए पनि हुन्छ कि।
अहिले चाहिँ हामीले फुल रोपिसकेको छौँ होइन। यहाँ माटो लाउने काम भइरहेको छ। यो गमलामा, यस्तो गमलामा यस्तो फुल हेर्नुहोस् है त, कति राम्रो हुन्छ पछि झ्याम्म परेको।
उताको रोप्दै
ल है फुल रोपिँदैछ है, झकमक्क हुँदैछ है अब।
मलाई एक टकाले पनि चाहियो
माथि पनि गर्नुपर्ने थियो, अब यति गरौँ, अब रोपिदिउँ।
भाइ, उयो मलाई खन्ने दिनु त झर्ख।
कमला दिदी नमस्कार। ल अब त्यो माथि दिनु पर्ने
होइन त्यहाँ उ गरेर ल दिदीले दिन्छ यहाँ मलाई। ल बिना दिदीले दिने है मलाई, ल म त जान्दिनँ नि फेरि, तपाईँले दिनु पर्यो।
होइन, यता जान्छु ल।
ल यो चाहिँ मिना नानाको आफन्त,
आऊ भाइ आऊ ल।
ल
यो चाहिँ हाम्रो भाउजूको
भाउजूको।
मिना
चाहिँ उहाँको
सौजन्य, उहाँको नाम पनि भनिदिनुहोस् है।
सौजन्य
ल सौजन्यको नाम भनिदिनुहोस् न त।
सौजन्य मेरो चाहिँ के अरे दाजु, आदरणीय दाजु हरिन्द्र सिंहको र भाउजू पद्मा सामा सिंहको छोरी ऋतु र गणेश माङदेङको तर्फबाट चाहिँ यता मावलीको बाजे बोजू इन्द्र राज सिंह र बोजूको नाममा चाहिँ सौजन्य गर्नुभएको हो।
हजुर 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 हजुर
अनि उहाँहरूलाई मेरो चाहिँ के अरे तुम्बा तुम्बा पर्नुहुन्थ्यो, उहाँहरूको चाहिँ स्मृतिमा राख्नुभएको हो। हाम्रो परिवारलाई सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दछौँ। यो फुल यति राम्रो चाहिँ उहाँहरूकै चोइसमा हो। यो फुलको कलरहरू पनि दाताहरूले आफ्नै चोइसले चाहिँ के अरे फुलहरू पनि रोज्नु भएको छ आफ्नै उमा। अनि यो फुल चाहिँ उहाँहरूले नै छान्नु भएको यो कलरको होइन। यो चाहिँ सबैभन्दा फर्स्टमा हामीले छानेको भेन्यू हो होइन। एकदम स्पेसल छ भन्दा अरू चाहिँ छैन भन्ने चाहिँ होइन, सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ होइन। अनि तर फुल हेर्नु न कति राम्रो छ है।
हजुर हजुर हो त है,
अलिक माटो लिनु।
अब तुम्बा तुम्बाको आत्मालाई सदा शान्ति मिलोस्, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
एकदम नाइस।
सहयोगी दाता भदैनी के अरे र ज्वाइँ गणेश माङदेङप्रति पनि धेरै धेरै धन्यवाद होइन।
रोजन भाइ बुवाले यो चाहिँ गइसकेको हो।
छैन
उहाँले चाहिँ बुवा आमाको सम्मानमा चाहिँ बाजे बोजूले सम्झेको हो, एकदमै राम्रो।
यो
हामीले रोपिसकेका छौँ।
मल देऊ त भाइ, मल बरु।
अब हामी क्रमशः अरू पनि यहाँ हाम्रो दाताहरू हुनुहुन्छ यहाँ यता यो कन्टिन्यू उहाँहरूको नामसहित हामी भोलि पनि गर्नेछौँ। र यतापट्टि पनि छ। आज चाहिँ यो गमलामा फुल रोप्ने कामहरू भइरहेको छ र फुल आफैमा सुन्दर चिज हो होइन।
हजुर
र यो श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेटलाई अझ सुन्दर बनाउनका लागि त्यसको छेउमा चाहिँ फुलका यी सुन्दर गमलाका स्तम्भहरू राखिएको हो। अघि भर्खरै हाम्रो के अरे नेपालका चाहिँ एकदमै वरिष्ठ सिनेमा चलचित्र निर्देशक नवीन सुब्बा दाई सँग यहाँ जम्का भेट भएको थियो।
हजुर
उहाँहरू पनि हाम्रो कामहरूलाई चाहिँ सुन्नुभएको छ होइन। अनि त्यही भएर हेर्न आउनुभएको रहेछ। आराधना पार्क घुमेर आउँदाखेरि यहाँ दाजुसँग भेट भएको थियो। उहाँहरूले पनि यसलाई अवलोकन गरेर एकदमै राम्रो भनेर जानुभएको छ, एकदम खुसी लागेको छ। अनि यता हेर्नु पर्यटकहरू यत्तिकै आउनुभएको छ होइन। अनि यता फर्किराख्नु सबै कुराबाट एकदम राम्रो छ। अब यता पनि फर्किनु होला। अब हुन्छ होला।
देखाउनुहुन्छ नाना?
अब एउटा फोटो,
नाना
अब एउटा फोटो
ल घुम्न आउनुहुनेको भिड।
बसौँ न बसौँ।
गरौँ न त है। ए भनेपछि यो चाहिँ ल हुन्छ नाना,
ल यो चाहिँ म जम्मैमा रोपिदिन्छु।
हो त काट्दैन।
हाम्रो
म त हात हतियारसँग हिँड्छु नि, सबै मेरो स्कुटीभित्र हुन्छ।
शिव नाना, रोजन सर र हाम्रो मिना सिंह दिदी हाम्रो यहाँ चाहिँ अहिले दाताहरूले दिनुभएको फुल उहाँहरूले चाहिँ रोप्दै हुनुहुन्छ भोलि।
खासमा फुल रोप्दाखेरि चाहिँ नि यो मुनिको चाहिँ यसरी कोतार्नुपर्छ क्या, यसरी गर्दाखेरि जरा
उहाँहरू चाहिँ फुलमा एकदमै परिचित हुनुहुन्छ। अब रोजन त त्यसै भइहाल्नु भयो होइन।
हजुर हजुर
हुन्छ होइन।
अब रोजन त कति म उहाँको तारिफ अगाडि किन गर्नु धेरै होइन।
हजुर
र अब शिव बान्तावा शिव नाना भनेको चाहिँ उहाँ आफै पनि फुलको चाहिँ के अरे नर्सरी चलाएर फुलको बगानहरू चलाएर चाहिँ अहिले भर्खरै पनि गएर आएको, म त त्यहीँ हराइहालेँ। अब कुनै दिन एक दिन मजाले बसेर आउनुपर्ने छ। अनि उहाँले चाहिँ यो वीर फुल चाहिँ होइन, उहाँ चाहिँ के अरे पदमबहादुर गुरुङ, कुन्तीमाया गुरुङ, छोरी ललिता गुरुङ, किशोर गुरुङ ज्वाइँ होइन,
यो पानी ल्याउनु यस्तै बिचमा ल्याउनु
हजुर
छोरा मोहन गुरुङ, होमा गुरुङ, छोरी बबिता गुरुङ, लक्ष्य गुरुङ, कबिता, उदिम राई,
त्यो यहाँ पठाइदेऊ है।
हुन्छ हुन्छ,
अरुणा रामु गुरुङ, खोटाङ दिक्तेल धरान 8 साम्पाङ चोकबाट चाहिँ उहाँहरूले यो सौजन्य गर्नुभएको छ उहाँहरूले होइन।
ल लिनुहोस्,
हजुर हजुर
अनि
अझै चाहिन्छ।
उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानलाई पनि सहयोग गर्नुभएको थियो र उहाँहरूले यो एउटा फुलको सुन्दर गमला पनि बनाउनु भएको छ। यसलाई चाहिँ अब गमला स्तम्भ भनेर भन्छ, यो अलिक ठुलो साइज भएकोले गर्दाखेरि। अनि यो अघि भनिहालेँ मैले, स्वर्गीय इन्द्रराज सिंह र उहाँको श्रीमती होइन हुनुभयो, उहाँहरूलाई अघि हामीले धन्यवाद दिइसकेका छौँ।
उहाँ चाहिँ
र अहिले चाहिँ यो गुरुङ फ्यामिली, पदमबहादुर गुरुङ, कुन्तीमाया गुरुङ परिवारको तर्फबाट यो रोपियो होइन।
हजुर
अब क्रमशः हामी अब रोजनले रोप्नुहुन्छ, यसरी नै अब हाम्रो दिदीहरू हुनुहुन्छ होइन।
हजुर।
भन्दै मैले यसरी क्रस गरेँ ल।
यो जसले
फेरि रि गर्नु त नाना, फेरि रि गर्नु न अघिको भनाइ।
हजुर। अनि राख्दा पाँचवटा वरिपरि
अब
हजुर।
अनि यो ढुङ्गाहरू
यो पाँचवटा ढुङ्गा राख्नुभन्दा पनि म चाहिँ के भन्छु भने नि, जो जसको नाममा हामीले फुल बिरुवा रोपिन्छ नि,
पाँचवटा ल्याइदिनु।
उहाँहरूको नाम लिएर चाहिँ उहाँहरूको नाम के अरे मलाई भन्नुहोस् त।
उहाँको पदमबहादुर गुरुङ होइन, उहाँहरू त जिउले यो पाँचवटा रोप्नुको कारण चाहिँ यो चाहिँ पञ्चतत्त्व होइन, तत्त्व भएर यसले चाहिँ ढोग्नु अरे भनेर चाहिँ रोपिसकेपछि बिरुवालाई ढोग्नु अरे भन्नुभएको छ।
एउटा फेरि पुऱ्याइदिन्छु।
किनभने यो चाहिँ मेयर हर्क साम्पाङकै महान अभियान भएकोले गर्दाखेरि हरेक यी कामहरूमा हामीले उहाँलाई पनि सम्झेर चाहिँ काम गर्ने गरेका छौँ। त्यही भएर अब मेयर हर्क साम्पाङको भनाइ राख्दै हामीले यो अर्को सिरियल नम्बर 2 को के अरे फुल पनि रोपिसक्यौँ। अब क्रमशः हामी रोप्छौँ र अझै धेरै
जसले यो स्मृतिमा रोप्नु, कसैको नाममा रोप्दाखेरि चाहिँ त्यो फुल कहिले पनि खासै भन्नुपर्दा मर्दैन क्या, होइन? यो फुल फुलिरहन्छ, उहाँलाई चाहिँ के अब हामीले सम्झिने मौका पनि हुन्छ। सकभर चाहिँ कि यहाँनिर दाताहरूको नाम पनि लेखियो भनेदेखि एकदमै राम्रो हुन्छ, उहाँहरू पनि खुसी भइराख्नुहुन्छ, होइन?
त्यहाँ त शिलालेखै हुन्छ नि त, शिलालेख छ नि त नाना।
शिलालेखै हुन्छ त्यो।
अनि अझै शिलालेखभन्दा यहाँ चाहिँ टक्क टक्क टालिदिनु पऱ्यो भने एकदम
हजुर।
म चाहिँ साथी चाहिँ जान्छु।
हामी तपाईँहरूको खुल्ला माया यसरी नै गरिरहनेछौँ, होइन? हामी मलमाटो पनि गरिरहनेछौँ।
ईश्वर परिवार।
टोपीले ठिक देख्छ।
तपाईँ हजुर हजुर,
ल अब यता
यहाँ यता पढिदिनु पऱ्यो नि अब नाम चाहिँ।
यो तेस्रो पनि अघि नै रोपिसकेको छ।
होइन, उहाँले भनिदिनुहुन्छ नाना।
ए
यो चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ स्याङ्जाली हाम्रो के अरे माइकल ईश्वर परियार। उहाँ स्याङ्जादेखि हेर्नुहुन्छ यहाँ धरानलाई माया, धरान सुन्दर बनाउनलाई उहाँको ठुलो माया धरानको लागि उपहार। उहाँ अहिले स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँले चाहिँ यो दुईवटा आफ्नो आफन्तको नाममा ट्याक्कै गेट अगाडि welcome गर्ने फुल स्मारक दिनुभएको छ।
एउटा माउली बाजे बोजू माउलीपट्टिको, एउटा घरपट्टिको बाजे बोजू।
त्यही त मैले उहाँको आफन्त भनेपछि
अँ अँ
न त उहाँसँग धरानसँग नाता थियो होइन, न कसैसँग थियो होइन।
हामी अन्त
एउटा
अन्त
अब उहाँको हामी यहाँनिर यो नाम प्लेट ट्याक्क राखिदिन्छु, त्यतिखेर थाहा हुन्छ।
चाहिँ कि
अहिले चाहिँ हामी फुल मात्रै रोप्दैछौँ। भोलि न्यु इयर भएको हुनाले चाहिँ विशेष गरी यो क्षेत्र प्रवेश गर्दा एउटा सुन्दर पनि welcome होस् भनेर।
उहाँले त यो टाली पनि दिनुभएको होइन रहेछ।
हो, यस उहाँले आरा धरानको पुरै त्यो ब्लक टाली उहाँले लगाइदिनु भएको।
टाली ब्लक पुरै सिँगै टाली लगाइदिँदै हुनुहुन्छ आज, त्यो पनि सक्दै हुनुहुन्छ होइन।
एकदमै उहाँ चाहिँ सक्दैछु आज, केही बाँकी छ।
र यता गमला पनि दुईवटा।
हजुर, दुईवटा यता पनि छ। त्यस्तो छ। उहाँ ठुलो मनको धनी, उहाँले 2 लाख बराबरको उहाँको श्रम संस्कृति पार्कमा चाहिँ उहाँको सहयोग त्यस्तो छ।
एकदमै महान
अच्छा, अनि यसमा चाहिँ
दुईटा गमला चाहिँ।
मनचारी हुनुहुन्छ।
अब यसमा
मलाई
अब यो त्यही, अब यो तपाईँले
चाहिँ रोजन सर।
यो मैले गरिसकेको छु।
केहीकोबाट राख्दै हुन्छ,
मलाई नै गर्छु, म गर्छु ल, कपी ल्याउँछु है।
राखिदिनु पर्ने थियो नि मैले।
दिदी, यो चाहिँ भन्दै हुनुहुन्थ्यो कसको नाममा र कसको?
यहाँ चाहिँ अब हामी के अरे एकैछिन ल हुनुहुन्छ। ए भोजपुरका राम राई चाहिँ अहिले युकेमा हुनुहुन्छ।
हजुर
युकेमा हुनुहुन्छ। उहाँले चाहिँ सबै मेयरका प्रत्येक अभियानलाई सहयोग गरिराख्नु भएको छ।
एक चाहिन्छ ल यहाँ।
हजुर।
अनि उहाँको डिटेल्स म यहाँ खोजिरहेको छु। हामी फेरि पनि अर्कोमा चाहिँ गर्छौँ। यो नेटले राम्रो
नै हामी क्रमशः जसरी अब नाम सिधै ल्याएको छ त्यही अनुसार हामी फुलहरू चाहिँ स्मारक चाहिँ हामी उहाँहरूलाई प्रदान गर्छौँ। अब किनभने यो त्यो भन्दाखेरि भोलि गएर अप्ठ्यारो हुन्छ नि त, त्यसले गर्दा त्यसरी उहाँहरूले पनि दाताहरूले पनि सम्झिदिनु होला।
तर ठाउँ राम्रो छ, जहाँ राखे पनि एकदम राम्रो ठाउँ चाहिँ छ कि, कुना यस्तो भित्तातिर पर्दैन कि, राम्रो ठाउँ छ, बाटै बाटो छ, जहाँ राखे पनि राम्रो छ ठाउँ चाहिँ।
यहाँ चाहिँ माटो 3-4 तौला 3 जति ल्याउनु ल। अँ त भाइ त्यसलाई यो
स्टिकरमा राखेपछि अब त्यो क्रमशः गरौँला नि उहाँहरूले।
अब लु हजुरले, लु हजुरहरूले हाल्नु त, म भन्दै गर्छु।
ल ल माथिबाट दिनु, यहाँ माथिबाट दिनु न, माथिबाट चाहिँ
ल दिदीलाई राखिदिनु। ए
ल
ल।
पर्फेक्ट मान्छेले नै। अब नि हामीले चाहिँ यो के अरे गमलाहरू राख्ने कामहरू कन्टिन्यू गरिरहेछौँ। 1 2 3 4 गर्दै सिरियल वाइज न के अरे छ, थुप्रै दाताहरू हुनुहुन्छ, पालै पालो आउँछ। यो बनाउन पनि एकदमै गाह्रो छ होइन। र अहिले चाहिँ हामीले यहाँ स्वर्गीय छोरा क्रान्ति माङदेन होइन, क्रान्ति माङदेन जन्ममिति 1992 12/29 भनेर जन्ममिति चाहिँ स्वर्गीय मिति चाहिँ 2011 5/26मा स्वर्गारोहण हुनुभएका क्रान्ति माङदेनको होइन स्मृतिमा बाजे विश्वसागर माङदेन, बाबा उपेन्द्र माङदेन, आमा चन्द्रकला वनेम माङदेन अमाउन्ट 30,000 भनेर चाहिँ
धन्यवाद। माथितिर बाटो त ठिकै छ हौ रोजन।
यस्तो दामी हुन्छ जसको नाममा हौ, मान्छे यस्तो लकी मान्छे।
मनिता लिम्बूले चाहिँ के अरे डिपोजिट गरेर हामीलाई जानुभएको छ। अब क्रान्ति माङदेनको नाममा रहेको यो फुलको गमला होइन, क्रान्ति माङदेनको स्वर्गीय हुनुभइसकेको छ, उहाँको दिवंगत आत्मालाई सदा शान्ति मिलोस्।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ हामी।
यो फुल तपाईँको नाममा चाहिँ तपाईँको परिवारले रोप्नु भएको छ, हामी उहाँहरूप्रति पनि एकदम आभार व्यक्त गर्दछौँ। यो फुल जति जति के अरे राम्रो भएर जान्छ होइन, त्यति नै तपाईँको आत्मालाई पनि तपाईँ यो फुल बाँचिरहन्जेलसम्म तपाईँको आत्मा पनि बाँचिरहन्छ, तपाईँ बाँचिरहनुहुन्छ भन्ने चाहिँ हामी सम्झिरहन्छौँ होइन। मान्छे विज्ञानले भनेको छ शरीर मरेर गए पनि आत्मा मर्दैन भन्ने कुराहरू चाहिँ प्रमाणित भइसकेको छ होइन।
भौतिक शरीर बाँचिरहन्छ अरे।
त्यो भएकोले गर्दाखेरि तपाईँको आत्माले अहिले चाहिँ क्रान्ति माङदेनको आत्माले चाहिँ यो फुल रोपिरहेको तपाईँको परिवारले सौजन्य गर्नुभएको फुल देखिराख्नु भएको छ। यतिकै तपाईँ पनि जीवित रहनुहुनेछ। हामी सबैको तर्फबाट तपाईँलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ।
२०८० चैत महिनाको 30 गते चाहिँ यो गमलातिर यसरी हामीले फुल रोपेका छौँ। यो फुल रोप्नुको कारण चाहिँ सबै बितेर जानुहुनेहरूको नाममा छ है त।
ठुलो ट्रस्ट छैन, त्यो लाउनेहरू हो कि मलाई त पुऱ्याइहाल्छ नि।
हिसाबले भन्नुहुन्छ, अलिकति आफ्नो वर्ष लाग्छ उहाँहरूलाई होइन।
के अरे इन्द्रराज सिंह लिम्बू र चाहिँ ज्वाइँ र छोरी हो रितु सिंह लिम्बू र
उहाँले माटो चिन्नु पर्यो।
ल यति भए पुग्छ। ल
यो चाहिँ रोजन सरको पर्सनल पैसाले किनेर ल्याएर रोप्नु भएको है।
सोफा कुन कुन ल्याउने अरे दाइ? सोफा कुन कुन ल्याउने अरे?
समाउनु भाइ।
त्यो छानावाला र अर्को सोफा।
के भनेको?
के अरे बाबा यो फुलको नाम? कुरिलो। यो चाहिँ तरकारी नखाने कुरिलो अरे, यो चाहिँ फुल कुरिलो।
कुरिलो त खाने चिज हो त, फुल हो र।
यो म पढ्नु थाल्नु खै
कुरिलो त महँगो पर्छ, 500 रुपियाँ केजी पर्छ होला।
कमान्सी।
लु
यसैबाट
ल यता सुरु गरौँ त।
रोजन सरलाई तयारी के अरे स्वागत गर्दैछ फुलले
ल
ल ल
यो चाहिँ
कमला दिदीको घरमा।
सुन्नु त, म दिदीलाई यहाँ गरिदिन्छु है, दिदी म तल रोप्ने है, म यहाँबाट झारिदिन्छु, तल गरिदिन्छु है त,
यो चाहिँ हाम्रो कमला नानाले रोप्दै हुनुहुन्छ। यो चाहिँ उहाँको आफन्तको है त।
ए हस्।
ल खोलिदिन्छु। यो यसरी गर्नु होला।
राख्दै अलि ब्याक गरौँ।
हाम्रो कमला दिदी एकदमै यो श्रम संस्कृति पार्कमा धेरै काम खट्नु भएको छ।
अरे के
आरा धरानमा त्यस्तै, यहाँ त्यस्तै, यो फुलहरू उहाँको आफ्नो आफन्तले दिनुभएको छ।
यो मेरो मामा है, माइजूको नाममा
नाम पनि
यो नाममा हेर्नु त।
धनरूप माखिम हुनुहुन्छ उहाँ चाहिँ। अनि आज भरे मामाले हेर्नुहुन्छ। अनि मेरो भान्जीले कति मामालाई पनि धेरै धेरै धन्यवाद।
बिचरा मामाहरूलाई धेरै धेरै धन्यवाद हेर्नु त। मामाको नाम पनि भनिदिनुहोस् है,
यहाँ अब मेरो माइजूको स्मृतिमा राम्रो हुन्छ।
राम्रो हुन्छ।
सिलामा पनि नाम।
हजुर।
ताम्रपत्रमा नाम आउँछ अरे।
नाम भनिदिनुहोस् न।
नाम भन्दिनँ,
अनि एउटा कुरा धनरूप माखिम हुनुहुन्छ।
ए अहिले भन्नु
अनि एउटा कुरा के भन्नुभएको छ भने उहाँले त्यो कुर्सीमा चाहिँ पैसा थप्छु, छाना लगाइदिनु, बुढाबुढी भिज्छ भन्नुहुँदैछ है।
बिचरा है, हो नि त बस्दाखेरि है।
पैसा थप्छु, मलाई त्यहाँ छाना लगाइदिनु भनेको छ। अब लाउनु पर्छ है तपाईँले।
हुन्छ, त्यो गरौँला नि।
उहाँ अरूहरूलाई पनि भन्यो भने मान्नुहुन्छ होला, किनभने यहाँ बस्यो अब साउन भदौमा त पानीले त फेरि पत्रकारहरू पनि भिज्ला, अनि त्यहाँ आएर यसो बस्नु पर्यो। हाम्रो मिडिया भाइ नानीहरू।
ल अब यो अब अर्को पनि दिदीकै हातबाट रोप्ने, प्रवेश गर्ने गेट
अब मेरो काम त यो रोपेर फेरि ढुक्क बस्ने होइन, यहाँ आएर रोजन भाइलाई सघाउने, पानी लाउने, मल लाउने मेरो काम पो है फेरि।
सघाउनु पर्यो। अनि हो नि त,
हो नि,
यसलाई त संरक्षण गर्नु पर्यो नि, गरेँ भनेर छोडिराखेर भएन, अनि रोप्नेहरू आएर स्याहार्नु पर्यो कहिलेकाहीँ।
पर्यो नि, हो नि, हो। एकदम एकदम
व्हाइट कलरको रहेछ होइन।
दिदी। ल तपाईँको
धन्यवाद भाइलाई पनि।
ल आज चाहिँ हाम्रो गमलामा फुल रोपियो।
यो चाहिँ मेरो बुहारी अलिक मुनि भयो होला, अलिक माथि पऱ्यो, मुनि भयो भने मर्दो रहेछ
यसले यतापट्टि ल्याइदिनु, यस्तो पनि गर्नुपर्छ कि फुल कतापट्टि फर्काउने हो।
अलि माथि माथि रोप्नुपर्छ।
होइन।
यो यो यतै फर्किन्छ जस्तो लाग्यो।
100% करेक्ट।
अलिकति माटो पो हाल्नुपर्छ कि भाइ, गहिरो भयो भने फेरि यसो गरेर।
हो, म लिइहाल्छु। त्यो छ। अब अर्को साल त पर्यटक हुँदै आउने, अब
फोटो खिच्न आउने है।
फोटो आउँदै कहाँबाट आएछ भने चट्ट टोपी सोपी
अब
साँच्चै
लाएर आउने हो।
यहाँ
तपाईँलाई त फेरि विदेशी जस्तो देखिन्छ नि त, गेटअप कपाल हेर्नुपर्छ है,
त्यस्तै भएर आउने। सबै।
कपाल त बिचरा भाइको घामले
तर जे होस् विदेशी जस्तो देखिन्छ। कति मान्छे त झुकिनु पनि भयो होला नि।
हो,
कोरियन जापान। ओ हाम्रो बुहारी पनि त्यस्तै छ फेरि, भगवान्ले जुराइदिएको जुराउँदो रहेछ हौ।
नाना घामले कपाल कस्तो भएको छ?
घाम र धुलोले सबै लट्टा परेर झन् कोरियन जस्तो भइगयो।
डेढ लाख भएको छ भन्दै अस्ति भन्दै हुनुहुन्थ्यो।
डेडलक भइरहेको छ, सुहाएको पो छ हौ फेरि।
ठिकै।
खोल्नु त एक दिन लाग्छ रोजनको कपाल, मै हो त खोलिदिने।
मेरो पार्लरमा आउनुपर्छ, ट्रिटमेन्टले साफसुफ बनाइदिन्छु। अब यहाँ को कसको बिहा हुँदैछ उहाँहरूको आफन्तको, त्यतिखेर चाहिँ त्यो कपाल चाहिँ म बनाइदिनु पर्नेछ।
अन्त
बिहा हुने मान्छे चाहिँ तपाईँको पार्लरमा आउनु पर्यो होइन?
अँ हो नि।
उहाँको भाइको हुँदैछ
ए
त्यो, उहाँ चाहिँ जापानमा हुनुहुन्छ होला जस्तो लागिरहेछ।
ए डिटेलै थाहा रहेछ तपाईँलाई।
कसको भाइ नाना?
उहाँको।
होइन, हाम्रो भाइ बहिनी
ए
मङ्सिरमा तयारी फेरि त्यतिखेर पार्लरमा ल्याउँ, त्यो कपाल सबै म स्ट्रेट बनाइदिन्छु। आइरनले होइन नि फेरि। अब एउटा चाहिँ गमला बनेपछि होला भाइ, यो
ए यो तिनवटा चाहिँ नानाको है, कमला नानाको यो तिनवटा चाहिँ
स्याहार्ने मान्छे। अब मेरो घरमा एक दिन लान्छु, यहाँको सबै मिडियाहरूलाई खिच्नु लाउनु पर्यो, तर 2-3 महिनामा त मरिजान्छ होला।
है फुलेको मर्दैन,
ओ अहिले त फुलिरहेछ।
यति भए ठिकै हुन्छ होला दिदी, यो छोटो छोटै छ।
त्यो फुलेको बेलामा चाहिँ बोलाउनुहोस् न हामीलाई।
यहाँको लागि बिउ पनि बनाइदिइरहेको छु पछि भाइलाई।
त्यो राम्रो, यो चाहिँ प्लास्टिक महँगो प्लास्टिक हो।
यो फुलको कलर आएको छैन कि, तर यो पछि सबसे टप हुन्छ यो फुल।
राम्रो अरे यो।
हाँगा धेरै आइरहेछ नि त।
अहिले भविष्य देखिसक्नु भएको छ नानाले।
हजुर,
भविष्य देखिसक्नु भयो अरे।
यो फुल चाहिँ हामीले के अरे पवित्र
राम्रो हुन्छ हुन चाहिँ।
यो चाहिँ मेरो
ए के अरे कहाँबाट लिएको?
1M nursery बाबा, 1M nursery.
ए सीता छोडिदिनुहोस् भाइ, सीता माखीमै फेरि उहाँले चाहिँ सासू ससुराको नाममा गमला सँगसँगै कुर्सी आउँछ।
1M नर्सरीबाट लिएको है। यो गमला यसमा लाग्छ होइन।
त्यो पाइप चाहिँ किन लगाउनु भयो दाइ?
यो पानी हामी माथि पाइप खोलिदिन्छौँ एक ठाउँमा, सबैमा आफै पस्ने बनाउँछौँ यहाँ। अब
मैले रोपेको त मलिलो हुन्छ अरे रोजन भाइ, हेरौँ है पछि ल,
ए।
ओके, तिनवटा भइसक्यो यहाँ।
मैले पनि हेर्नुहोस् है,
अँ
फुल राम्रो हुन्छ अरे भन्छ, कपाल काट्यो भने पनि बढ्छ अरे भन्छ, आउँछन् बहिनीहरू है।
अवश्य पनि
मन राम्रो भएर होला नाना, तपाईँको मन के राम्रो भएर होला के?
मन त कोही बेला राम्रो कोही बेला नराम्रो हुन्छ होला मान्छेहरू, सधैँभरि राम्रो हुँदैन है।
रिसाउँदा त नराम्रो नि सबैको।
यो कुरा चाहिँ म नभएको चाहिँ बोल्दिनँ। अहिले कसले पो मै बोक्सी मै धामी भन्दै नाच्दै थियो है।
अन्त
के के अधिकारी हौ?
ल तपाईँको यहाँ ऊ पनि यता होला। अब धन्यवाद दिदी, कमला दिदीलाई।
ल हाम्रो रोजन भाइलाई पनि यो अलिक माथि आएन, हेर्नु त डाँडा।
ल अन्त है, अब तर यो यसले तर उधै जान्छ अरे नि त होइन, यसले यति होस् जान्छ मजाले।
ए हो
अब यो चाहिँ यो
ल, यो चाहिँ मेरो बहिनी है। अब यहाँ मेरो बोजूको बनाइदिनुहोस्, त्यहाँ माथि एउटा फेरि आउँछ होला।
ल अब धन्यवाद दिनु पर्यो सबैजना दाताहरूलाई। क्रमिक रूपले यो गमला स्मारक।
अब तपाईँले पनि नामबाट भनिदिनुहोस्।
हजुर हजुर
अब त्यहाँ अगाडिको चाहिँ थाहा छ नाम तपाईँलाई? खर्क कुमारी।
हजुर
खड्ग कुमारी
क्रमशः अब म यसो गर्छु, अहिले चाहिँ म सरप्राइजमा राख्छु सबैको नाम।
ए ल,
अब यसको काम भनेको अहिले फुल रोप्यौँ, अब केही समयपछि हामी यहाँनिर नाम प्लेट रहन्छ ताम्रपत्रमा, अनि त्यहाँ चाहिँ उहाँहरूको पारिवारिक सबै डिटेल्स खोल्नेछ। अनि त्यसपछि उहाँहरूको स्मारक सधैँभरिको लागि उहाँहरूकै रहनेछ। अहिले चाहिँ हामी आज चाहिँ भोलि स्पेसल न्यु इयर लाग्दैछ नेपाली, त्यसले गर्दा चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छौँ। अनि त्यसकै लागि पनि शुभकामनाको लागि पनि हामीले चाहिँ फुलले स्वागत गर्दैछौँ।
हामीले पनि फुलले पनि मैले सबैजनालाई फुल रोपेर यहाँ पैसा पनि अलिकति बाँकी आएको छ, दिउँ कि भराइदिउँ त्यो चाहिँ
हजुर हो अन्त है दिदी, त्यस्तो अहिले अब गरौँला नि फेरि, हुन्छ त्यो गर्दा पनि हुन्छ।
एकछिनमा दिउँ ल।
र अब लगभग हामी क्रमशः अब यहाँबाट चाहिँ हामी यो ग्ल्याबिङ लाउँदैछौँ, अनि त्यो ग्ल्याबिङ पुरेर फेरि यस्तै खालको हामी स्टेप बनाउँदै लान्छौँ, अझै सुन्दर बन्दै जानेछ। अब त्यो काममा हामी सबैजना यसरी नै जोड्दैछौँ। यो फुलहरू क्रमशः जानेछ र नामहरू, फुलहरूको नामहरू के अरे गमला नि अब दाताहरूको हामी सिरियली राख्दै जानेछौँ। तलमाथि पऱ्यो भने माफ गरिदिनु होला। र यो आजको फुलहरू चाहिँ विशेष गरी यो वनएम नर्सरीले चाहिँ हामीले यो 3000 2000 पर्ने फुल चाहिँ उहाँले 1000मा दिएको छ। हेर्नुहोस् है, राम्रो राम्रो प्लान्टहरू दिनुभएको छ एकदम सस्तोमा। लगभग यति फुल उहाँकोबाट हामीले 11 12 कति हजार 10,000मा, अनि शिव नानाकोबाट हामी कति हजार उहाँ दिनु 5,000, जम्मा 15,000को फुल लिएको छौँ।
10,500, 5,000 होइन बाबा, पवित्र नर्सरी
ए पवित्र नर्सरीमा पनि लेख्छ, त्यहाँ 2,000को छ।
2000।
त्यसरी उहाँहरूले नि सस्तोमा दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब फेरि पनि अरू रोप्ने बेला अझै घटाएर दिनु होला।
हङकङबाट पनि फुल आउने कुरा थियो, अहिले फोनमा कन्ट्याक्ट भएको छैन कि।
हजुर त्यस्तै छ। र
फुफू फुल आउँदैछ है भनेको छ, कहाँ रोप्नु आयो भने भाइ।
होइन, ल्याउनु मात्रै ठाउँ त,
होइन फुल त ल्याउनुहोस् न, हामी
ए
ठाउँ त
रोपिहाल्छौँ नि,
फुल डोनेसन
टन्नै छ।
त्यो छ। ल
मेरो भदैनीले गर्नु।
ल
सबैजनालाई अब मैले के भन्ने, हाम्रो मिडियाको साथीहरू एकदमै क्रमशः सुनसरी अनलाइन हाम्रो बहिनी यस्तो खर्च, हाम्रो रोजन आर्ट स्टुडियो अमृता लिम्बू उस्तै राई,
यहाँ पनि भनिदिनु।
आहा।
अनि हाम्रो राज लिम्बू त त्यसै अब धरान हाम्रो एकदमै चलेको उहाँको के पो मिडिया ए our धरानबाट खतरा, उहाँ त मोडल पनि हुन्छ भने धेरै धन्यवाद।
Our Dharan media, our Dharan
उहाँको सब्सक्राइब गरिदिनुहोस् है धेरै, अझै उहाँको फिल्म खेलेको पनि देखिन्छ नि त।
hero झन् उहाँ हिरो।
अनि हाम्रो कमन सिंह त झनै सुपर, उहाँ त इन्जिनियर पनि रहेछ फेरि, सफ्टवेयर इन्जिनियर आर्किटेक्चर। पछि मलाई थाहा भयो यहाँको डिजाइन सबै गर्नु लाउँला भन्दै थियो, उहाँ फेरि कुदिराख्नुहुन्छ र पनि उहाँले पनि सिकाउनुहुन्छ यस्तै रोजनजी भनेर कहिलेकाहीँ उहाँ त्यस्तो हो कि डिजाइनर, उहाँको चाहिँ एकदमै राम्रो छ उहाँको पनि। उहाँ हाम्रो सर त झनै फ्रोजन आर्ट, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अनि फ्रोजन हार्ट, फ्रोजन हार्ट
सबैको सब्सक्राइब गरिदिनु होला, त्यो सब्सक्राइब चाहिँ मेरो सम्मानको लागि पनि हो। अनि सबैजनालाई happy new year, thank you, धन्यवाद है।
Thank you, ल धन्यवाद।
यति भन्दै मैले चाहिँ बिदा मागेँ।
ल।
अब सक्यो।
अहिले भाइलाई भनिराखौँ न, लाने नि।
नानी लाने कि नलाने?
दुईटा मात्रै, दुईटा मात्रै।
भोलि चाहिँ नयाँ वर्ष, त्यही भएर हाम्रो चाहिँ यहाँ टक्क टारी ओछे बिछाइसकेर चाहिँ सरसफाइ हुँदैछ है। यहाँ नि सक्यो छोरी, नगर न बाबा। लु यहाँ चाहिँ सबैजना भएर सरसफाइ भइरहेछ, फुलहरू गोड्ने, पानी लाउने, धोइधाई। शिव नाना हुनुहुन्छ उहाँ, हुनुहुन्छ कमला नाना, उहाँ पनि पानी लगाएर मजाले सरसफाइ गर्दै हुनुहुन्छ। अब भोलि त नयाँ वर्ष, घुम्न आउनेको त लर्को हुन्छ, त्यही भएर चाहिँ ठक्कसँगले हामीले सफा गरेर राखिदिने, त्यसपछि आउँछन्, घुम्छन्, जान्छन्। धरान आरा धरानको एरिया त राम्रो देखाउनु पर्यो होइन। हाई, तपाईँ नरिसाउनुहोस्। हाई, नानाहरूसँग बोलेको बोल्नु न त। म चाहिँ मेरो छोरी बोकी बोकी भिडियो बनाउँदैछु। नाना भोलि न्यु इयरमा सरसफाइ, पाहुनाहरूलाई welcome गरिरहेको
भोलिको लागि यहाँ अब अतिथिहरूलाई welcome गर्नु परेन।
अन्त है। कस्तो राम्रो भएको छ है टाइल लाएर सफा के।
यहाँ
अब पहिला चाहिँ यसरी पानीले भिजाउँदा नि बेसरी हिलो हुने।
मैले दुबो रोपेको के भने एक हप्तामा टिके, त्यो त माटै माटो भएको क्या।
हजुर,
दुबो पनि रोप्ने हामीले उ गर्यौँ।
हँ? तपाईँ बोल्नु भएको हो? लु साल्पा पोखरीमा चाहिँ कठुवाबाट मजाले आराखा झरिरहेको छ भन्न नमिल्ने। ए यसमा पाइप लाउनु पर्ने रहेछ, ठ्याक्क मिल्नेवाला पाइप राख्यो भने चाहिँ।
त्यो नयाँ नयाँ हो कसलाई छ?
अँ ए होइन, अस्तिकै हो
हेलो ह्यान्डसम राई।
नै अर्डर हो यो।
झऱ्यो कि?
भोलि नयाँ वर्षको लागि सरसफाइ सम्याइ रेडी है त यहाँ।